नमस्कार दर्शकबिन, यतिखेर यो काठमाडौँ जिल्ला अदालत बाहिरको यो दृश्य कैद गरिरहेका छौँ र यति बेला दुर्गा प्रसाई छुट्छन् भनेर जो जो शुभचिन्तक दुर्गा प्रसाईका हुनुहुन्छ उहाँहरूले यो भिडियो सक्दो सेयर गर्नुहोला। यति बेला दुर्गा प्रसाईलाई फेरि पनि काठमाडौँ जिल्ला परिषदतर्फै लिएर गइएको छ। लगायत उनसँगै पक्राउ खाएका 42 जना टोली सहित यति बेला काठमाडौँ जिल्ला परिषदतिरै लिएर गइएको छ। देख्न सक्नुहुन्छ दर्शकबिन। आजपनि दुर्गा प्रसाईलाई किन रिहाई गरिएन भन्दै समर्थकहरूको लाइन। समर्थकहरूले गरे भण्डाफोर र सरकारप्रति प्रश्न चिन्ह खडा गर्दै दुर्गा प्रसाई सहित पक्राउ खाएका 42 टोलीहरूलाई फेरि जिल्ला परिषदतर्फै लैजाँदै।
यति बेला देख्न सक्नुहुन्छ उहाँका अभियन्ताहरू पनि यति बेला अदालतभित्र हलचल गरिरहेका छन् र देख्न सक्नुहुन्छ आस्थाका बन्दी भन्दै भनिएका व्यक्तिहरू गाडीभित्र छन्। देख्न सक्नुहुन्छ अर्को गाडी पनि लिएर गइएको अवस्था छ र दुर्गा प्रसाईलाई अगाडि नै लिएर गइसकियो। यति बेला देख्न सक्नुहुन्छ आस्थाका बन्दीहरूलाई लिएर प्रहरीले जिल्ला परिषदतर्फ लागि अघि बढिसकेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला आस्थाका बन्दीहरू गइसकेका छन्। देख्न सक्नुहुन्छ हामीले यति बेला लाइभ गरेका छौँ। देख्न सक्नुहुन्छ आस्थाका बन्दीहरू यति बेला गइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ।
दर्शकबिन, यतिखेर दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालत बाहिर ल्याउँदैछ। फेरि जिल्ला परिषदतर्फ नै लिएर जाने तर्खर गरिरहेछ प्रहरीले। आज पनि कुनै काम नभएको, कुनै फैसला नआएको जानकारी आएको छ। दर्शकबिन, यति बेला देख्न सक्नुहुन्छ दुर्गा प्रसाई लगायत अन्य 42 जना दुर्गा प्रसाई सहितको जम्बो टोलीलाई लिएर आउँदैछ। देख्न सक्नुहुन्छ सन्तोष राजावादीदेखि लिएर अन्य मान्छेहरूलाई, देवी सङ्गोला, अन्य मान्छे विष्णुदङ बस्नेत, सन्तोष राजावादीदेखि लिएर तेजेन्द्र रायमाझी, ओम लुइटेल लगायत धेरैजनालाई लिएर आएको छ। देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ प्रहरी र प्रहरीले हस्तक्षेप गरेको छ। त्यहाँ सर्वसाधारण मान्छेहरू जाँदाखेरि केही आवाज बोल्दाखेरि प्रहरीले पनि हस्तक्षेप गरेको छ। देख्न सक्नुहुन्छ। जिल्ला परिषदतर्फ एउटा टोलीलाई लिएर गइयो भने अर्को टोलीलाई निकालेको छैन, देख्न सक्नुहुन्छ दर्शकवृन्द। बाबा दुर्गा प्रसाईलाई चाहिँ लिएर आएन, देख्न सक्नुहुन्छ। काठमाडौँ जिल्ला अदालत प्रहरीहरूले यसरी मान्छेहरूलाई हस्तक्षेप गर्दै लखेटिरहेको छ, देख्न सक्नुहुन्छ। यति बेला जिल्ला अदालतको बाहिर यस्तो तनावग्रस्त स्थिति छ, देख्न सक्नुहुन्छ। प्रहरीहरूले जो आफ्नो आफ्ना आफन्तहरू भेट्न आएकाहरूलाई यसरी लखेटिरहेछ, देख्न सक्नुहुन्छ।
कहाँ हो तनावग्रस्त कुरा भयो दुर्गा प्रसाई यति बेला देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईको अनुरक्षक दुर्गा प्रसाईको प्रतीक्षामा रहेका छन्।
अब यो गाडीमा दुर्गा प्रसाईलाई लिएर आउँदैछ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यति बेला देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर काठमाडौँ जिल्ला अदालतमा अहिले यो स्थिति देखिरहनु भएको छ र हामीले तपाईहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेछौँ। र केही समय पछाडि दुर्गा प्रसाईलाई लिएर आउँदैछ, देख्न सक्नुहुन्छ। नेपाल प्रहरी केही मानिसहरूलाई लिएर
शेरदिनलाई।
थप रहेका मान्छेहरूलाई फेरि लिएर प्रहरीले लिएर आउँदैछ, देख्न सक्नुहुन्छ। र काठमाडौँ जिल्ला अदालतको माहौल देख्न सक्नुहुन्छ यहाँहरूले, देख्न सक्नुहुन्छ दर्शकवृन्द। फेरि अन्य थप राजावादीहरूलाई देख्न सक्नुहुन्छ, यसरी ल्याउँदैछ र देख्न सक्नुहुन्छ। यति बेला यसरी आस्थाका बन्दीहरू लिएर आउँदैछ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई पनि लिएर आइसकेको छ, देख्न सक्नुहुन्छ। यति बेला दुर्गा प्रसाई लगायत गोपाल बोरा यति बेला लिएर आइसकेको छ, देख्न सक्नुहुन्छ। यति बेला दुर्गा प्रसाईलाई देखाइएको छैन, यसरी निकालिँदैछ, देख्न सक्नुहुन्छ। चैत 15
तीनकुने घटनाबारे यतिखेर देख्न सक्नुहुन्छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ चैत्र 15 गते घटनामा यति बेला अहिले जुन चाहिँ बस चलिरहेको छ देख्न सक्नुहुन्छ। 42 जनाको जम्बो टोली देख्न सक्नुहुन्छ दुर्गा प्रसाई सहित यसरी निकालिँदैछ, देख्न सक्नुहुन्छ। चैत 15 गतेको तीनकुने घटनाबारे यतिखेर देख्न सक्नुहुन्छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ चैत्र 15 गते घटनामा यति बेला अहिले जुन चाहिँ बस चलिरहेको छ देख्न सक्नुहुन्छ। 42 जनाको जम्बो टोली देख्न सक्नुहुन्छ दुर्गा प्रसाई सहित। दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालत अगाडि फेरि पनि प्रहरीले जिल्ला परिषदै लिएर जाँदैछ। फैसला पछाडि देख्न सक्नुहुन्छ यति बेला कार लगाउनु पर्दैन।
मैले यो मान्छेलाई भनेर ल्याएर पेस गर्छ नि। देखाउन मिल्यो भने हामीले हाम्रो प्रमाण धेरै जस्तो सुन्नु न, धेरै जस्तोले रिलेभेन्ट लाग्यो भने घटाइदिन्छ। धेरै जस्तो रिलेभेन्ट लाग्यो भने घटाइदिन्छ।
दुर्गा प्रसाई सहित 42 जनाको जम्बो टोली यति बेला काठमाडौँ जिल्ला अदालतमा ल्याएको छ र फैसला के भयो भनेर हामी बाहिर बसिरहेछौँ। दर्शकवृन्द, यतिखेर यति बेला हामी काठमाडौँ जिल्ला अदालत अगाडि छौँ र 42 जनाको जम्बो टोली त्यहाँभित्र फैसला भइरहेको छ। फैसला पछाडि फेरि अहिले निकालियो, देख्न सक्नुहुन्छ दर्शक। त्यति बेला दुर्गा प्रसाईलाई देखाइएको छैन। यति बेला देख्न सक्नुहुन्छ दुर्गा प्रसाईका बडीगार्ड दीपक खड्का यतिखेर बाहिर गेटमा उभिएर बसिरहेका छन् र दुर्गा प्रसाईलाई यति बेला पुलिसले निकालेको अवस्था छ, देख्न सक्नुहुन्छ।
42 जना सहितको जम्बो टिम यति बेला दुर्गा यति जम्बो टोली सहित यति बेला लिएर गइएको छ, देख्न सक्नुहुन्छ। यति बेला हामीसँग दुर्गा प्रसाईका संयोजक, दुर्गा प्रसाईका अङ्गरक्षक दीपक खड्का पनि यति बेला दुर्गा प्रसाईलाई हेर्दै हुनुहुन्छ, यति बेला देख्न सक्नुहुन्छ।